कस्तो छ?
साइन दाइ, ए साइन दाइ, साइन दाइ,
हेत्तेका यो सिरियलले नि कति घुकेको हौ, सपना सुद्धा पुरै घुकिरहेको देख्छु त म त। आज सपना पनि धेरै नराम्रो देखेछ। हेत्तेका के गर्ने होला, यसो बाहिरतिर जानुपर्ने थियो, त्यो कसले बोला जस्तो लागेको थियो। कस्तो गाह्रो भएको, काम गर्दा गर्दा यहीँनिर छु। ए हाम्रो यहाँ बेने भाइ पो आएछ त।
नमस्ते साइन दाइ, के छ खबर दाइ?
नमस्ते, आरामै छु भाइ। अनि कताबाट आज यता आयो त?
यसो यो तपाईँको गाउँतिरको बिष्टलाई यसो तामाको भाँडाहरू यसो देखाउँ कि भनेर आएको दाइ।
ए हो र भाइ, त्यसो भए आऊ न त यतातिर, यहाँ बसेर कुरा गरौँ।
हुन्छ दाइ, हुन्छ दाइ,
ल। ओहो भाइ, ल ल यता बसौँ।
हुन्छ दाइ। अनि सानो दाइ, साँच्ची त्यो अस्तिको बिष्ट के भयो होला, कस्तो छ होला त्यो बिष्टलाई?
खै भाइ, अब हामीले त्यहाँबाट त ल्याएको हो होइन। अहिले त एकदम गाउँमा पनि एकदमै राम्रो गर्नुहुन्छ। अनि जस अस्ति उहाँलाई बचाएर ल्याएदेखि चाहिँ अहिले त हाम्रै घरमा हुन्छ, उहाँले पानी पनि खानुहुन्छ, चिया पनि खानुहुन्छ।
हजुर
अहिले त त्यस्तो भेदभाव केही पनि गर्नुहुन्न, किनभने उहाँलाई पनि ज्ञान भएछ अहिले चाहिँ, किन मान्छे सबै एउटै हो भन्ने कुरा चाहिँ उहाँले बुझ्नु भएछ है।
हजुर,
त्यो भएर चाहिँ अहिले एकदमै राम्रो हुनुहुन्छ। जस हामीलाई पनि माया प्रेम गर्नुहुन्छ। अब पहिला कस्तो झगडा गर्ने मान्छे, देख्ने बित्तिकै पुरै यो त पल्लो बाटो हिँड्ने मान्छे, अहिले त के गर्नु, अहिले त हामीलाई अँगाल मार गरेर एकदमै प्रेम गर्नुहुन्छ है। त्यही भएको कारणले एकदमै अहिले चाहिँ एकदम राम्रो भइरहेछ।
त्यही त दाइ, अब हाम्रो कारणले बचेको मान्छे होइन, अब हाम्रो ठाउँमा चाहिँ यसो उहाँहरूले राम्रो गरिदिनु भयो भने हामीलाई नै राम्रै हुन्छ होइन। गाउँमा सबैले भेदभावको बारेमा हटाउँदै जानुपर्ने हुन्छ।
त्यही त भाइ, यो ठाउँमा जन्म लिनु चाहिँ एकदमै सजिलो छ है। अब तर एकदम बाँच्न चाहिँ एकदमै गाह्रो, किनभने कुन बेला कति कसले चाहिँ कति भेदभाव गर्छ भन्ने कुरा चाहिँ थाहा हुँदैन। तर पनि अहिले चाहिँ हाम्रो गाउँ एकदमै स्वस्थ भएको छ, त्यस्तो गाह्रो साह्रो केही पनि छैन, एकदमै राम्रो छ। अहिले त पसलतिर जाँदा पनि पहिला पहिला त पुरै चिया खाएपछि भाँडा माझ्नुपर्ने रे है, पैसा पनि दिनुपर्ने फेरि, अनि पैसा पनि उनीहरूले लिने, अनि भाँडा पनि हामीले माझ्ने, अनि त्यस्तो गर्नुहुन्छ त।
हजुर हुँदैन।
जस अहिले त एकदम राम्रो छ। अहिले त होटलतिर गयो भने पनि चिया खायो आयो, भाँडा पनि माझ्नु पर्दैन, केही गर्नु पर्दैन, एकदमै राम्रो छ अहिले चाहिँ।
त्यही त दाइ, अब तपाईँ हामीले नै हटाउने हो होइन। अब हाम्रो ठाउँबाट चाहिँ हामीले छुवाछुत भेदभाव होइन, त सानो जात त ठुलो जात भनेर होइन, म ठुलो जात भएँ भनेर विष्टहरूले पनि ठुलो जातको म भनेर भेदभाव नगरिदिने, अनि हामीहरूले पनि हाम्रो ठाउँमा चाहिँ हामी सबैजना मिलेर चाहिँ भेदभाव हटाउँदै जानुपर्छ दाइ।
ठिकै छ, जे हुनु भइहाल्यो, अब बितेको कुराहरूलाई सम्झेर पनि काम छैन है।
हजुर हजुर हजुर।
साँच्ची भाइले खाना खाएको चाहिँ छैन? म त कुरै कुरामा मैले त बिर्सेछु सोध्नु पर्ने।
छैन नि दाइ, कहाँ मैले खाना खानु, म त यसो हाम्रै ठाउँतिर भनौँ न, अब हजुरको गाउँमा यसो सामान बेच्न हिँडेको, अनि त्यहीँ सामान बेच्न हिँडेको, बिहानै हिँडेको दाइ, खाना खाएको
ल ठिकै छ नि त, अब खाना खाएको रहेनछ होइन। ल म एकछिन बनाउँछु, अब भाइ यसो फ्रेस भएर एकछिन बस्दै गर्नु है, म चाहिँ खानासाना यसो बनाउँदै गर्छु है।
होइन दाइ, खाना बनाउनु पर्दैन, अब अहिले खाना बनाउनु पर्दैन दाइ, म नि अब यसो धेरै टाइम बस्दिनँ, जान्छु, अनि तलतिर बजारतिर यसो गएर हल्का अलिक केही खान्छु दाइ। अब तल पसल छ नि, तलतिर पसल छ, यसो पसलमा गएर केही खान्छु दाइ म।
अनि दाइको घरमा आएर पनि अनि के पसलतिर गएर खानुपर्छ, होटेलमा गएर खानुपर्छ?
होइन होटेल खान्छु भने नि त दाइ, मैले पसलमा चाहिँ अब किन अब मैले पनि बस्ने समय छैन, यसो हल्का के के खाजा खाएर हिँड्छु भनेर दाइ।
ल त्यसो भए ठिक छ, म खाजासाजा बनाउँछु होइन, म एकछिन त पसलतिर गएर आउँछु, अनि यसो खाजा खाएर अनि जाँदा भइहाल्छ नि है।
हजुर हजुर,
ल एकछिन बस्दै गर्नु है त भाइ।
ए हुन्छ नि त दाइ।
ल ल है त, म एकछिन गएँ। यत्रो बेलुका चाहिँ बाटो पनि के गर्ने, सबै बाटो पनि बिग्रेछ, पानीले नि गर्नु गर्यो।
हौ, कहाँ गएछ हौ यो नेता? कतै देख्दिनँ त हौ यो नेताले त। ओहो जग्गाबहादुर दाइ नमस्ते।
नमस्ते। अनि कहाँ आइनिसे चुल्ठे यो दुईटा चुल्ठो हल्लाएर?
ए कहाँ जानु, उता तल यसो हस्पिटलतिर जानुपर्ने काम थियो। अनि तपाईँ चाहिँ कता हौ?
अब कता हुनु नि, अब यस्तो अथा पैसा कमाइएछ, कहाँ लगानी गरौँ कहाँ लगानी गरौँ भयो के, त्यही भएर यसो जग्गा खोज्दै हिँडेको है बुढी।
ए हो र, ल यसो पिलेसम्म बोलाइ पनि अलिअलि है। ए भाउजू है, ल अब गाह्रो छैन, जाऊ जाऊ, ल यसो ल लागेको।
ल ल ल बुढी, त्यो जग्गा चाहिँ ठिक छ जस्तो क्या,
जग्गा त ठिकै छ, तर अलिक उतै उतै नमिले जस्तो लाग्यो, चोसो चोसो छ नि।
त्यति त ठिकै हो नि।
होइन, उ त्यतातिर पनि पाइहाल्छ नि, जाउँ न जाउँ त्यतातिर हेर्न।
ल ल तिमीलाई चित्त बुझेन भने त बुढी जग्गा हेर्दा हेर्दै हेर न यहाँ आइपुग्यो। यो नयाँ ठाउँ कता हो कता हो, तिर्खा पनि लागेछ, कोही पनि छैन चिनेको मान्छे। के
ऊ त्यहाँ हेर्न त एउटा केटी आइरहेको छ। होइन हौ, के सोच्नु भएको एक कोरेर?
बोलाउनु त बोलाउ एकचोटि।
ए बहिनी, ए बहिनी, बहिनी यता आऊ त।
नमस्ते हजुर,
नमस्ते।
हामी हेर्नु न जग्गा खोज्दै आएको यसो, नौलो मान्छे, अब यहाँ कोही चिनेको पनि छैन र यतिखेर भइसक्यो। यसो कतै बास मिल्छ भने यसो मिलाइदिनुहोस् न, बरु हजुरकैतिर भए पनि हुन्छ।
ए हो र, म नि घरमा एक्लै छु।
अब घरमा पनि कोही हुनुहुन्न रहेछ, अब के कर गरिरहनु। जाउँ बुढी अन्त।
एकछिन एकछिन, ल ल भइगयो नि त, जाउँ न त हाम्रै घरतिर।
आन्टी, मलाई केही खान दिनु न, 2 दिनदेखि केही खाएको छुइनँ, मसँग पैसा पनि छैन।
यहाँ त छैन नानी, परतिर गएर खोज्नु ल।
ओहो बेले कता?
यतै।
ए सुन न, ऊ गाउँमा एउटा नयाँ डर सारेर छे, दामी छ हौ, यसो भेट्न जाउँ कि भनेर हिँडेको जाउँ नि।
नजा, कहाँ जानु?
नजाने? ए हिँड्दैछ बुढा, आइछ।
नजाने भने।
यस्तै छ म बस्ने ठाउँ त हाम्रो बस्नु न। के लिनुहुन्छ?
पानी सानी
पानी लिनुहुन्छ?
मलाई त साह्रै थकाइ लागेको छ, म एकछिन आराम गर्छु है।
हुन्छ हुन्छ, धेरै हिँड्यो पनि, तिमी आराम गर न त।
मेरो चाहिँ उता बाहिर जानुपर्ने काम छ, तपाईँहरू आराम गर्दै गर्नु, म जान्छु नि है।
ल ल, तिमी आराम गर्दै गर, मेरो चाहिँ यसो काम छ अलिकति, म उतातिर गएर आउँछु है त। ल। ओहो, कता जानु लाग्यो तिमी?
त्यहीँ बजारसम्म
यसो मलाई पनि लग्यो हुन्थ्यो गाउँ घुमाउनु।
जाउँ न त हिँड्नु।
जाउँ त जाउँ।
तपाईँ चाहिँ आराम नगर्नु भएको? अनि दिदी त सुतिरहनु भएको छ त, दिदी नजाने?
दिदी आराम गरिरहेको छिन् क्या, तिमीसँग यसो घुम्न मन लाग्यो गाउँतिर, जाउँ न। भइहाल्छ नि।
कसैले दिँदैन पनि खाना र म के काम होला?
होइन, यो नानी त मैले सपनामा देखेको नानी जस्तै छ, हो कि होइन? हेर्नु पर्यो। खै हो जस्तो पनि छ। होइन, म त एकचोटि गएर हेर्छु। फेरि रोइरहेको जस्तो पनि देखिन्छ, के भएको रहेछ एकचोटि गएर बुझ्छु। नानी, के भयो तिमीलाई?
हजुर,
किन यसो रोएको?
दुई दिनदेखि केही खान पाएको छुइनँ।
के पनि खान पाएको छैन? अनि तिम्रो घर कहाँ हो?
के
हेलो, कति फोन गरेर काम छैन? मलाई केही पनि थाहा छैन। त पहिले नेपाल आइज अनि आफ्नो छोरी लिएर जा। होइन, तँलाई जे भयो नि के भयो? मलाई तँसँग अरू केही चाहिएको होइन, तँसँग डिभोर्स चाहिएको हो मलाई। सक्दिनँ म तेरो छोरीलाई जेसुकै गर, लगे लग, पाले पाल, मारे मार, मलाई थाहा छैन। म तेरो घर छोडेर जान्छु। तेरो घरको जोसुकै आएर लग्यो नि लगोस्, मलाई वास्ता छैन तेरो छोरीको। त यहाँ आइज, छिटो आइज भनेर सुनिनस्? यहाँ बस। तैँले गरेर मेरो सपना सबै चकनाचुर भयो। के बन्ने सोचेको थिएँ, के भयो? कुन चाहिँ दिनमा चाहिँ यिनीहरूको सन्तानसँग परेछ, यिनीहरूले गरेर मेरो जिन्दगी बर्बाद भइसक्यो। तिमीहरूको शाखा सन्तानले घरि के भनेछ, घरि के भनेछ, के घोसे मुन्टो लगाए त हेर,
मलाई के थाहा?
अझै मुख मुखै लाग्छस् त। तिमीहरूले गरेर हो म यस्तो भएको।
मामु बाबा जहिले झगडा गर्छ, म त यो घर छोडेर जान्छु। मामुले पनि छोडेर जानुभयो, बाबा विदेशमा हुनुहुन्छ।
हो र, बिचरा कसको छोरी हो? तिमी मेरो घरमा जान्छौ?
हुन्छ
म तिमीलाई खाना पनि दिन्छु, म लाउन पनि दिन्छु है।
हुन्छ
ल म मेरो घरमा जाउँ ल है, अलिक भोक लागेको छ हो। हो ल, म उता पसल जानु लागेको, त्यहाँ पसलमा गएर केही खानेकुरा किन्ने, अनि त्यसपछि अनि दुईजना हामी घर जाने है।
हुन्छ।
है ल हिँड ल।
हजुरलाई कस्तो छ?
ठिक छ।
एकछिन उठ्नु त। तपाईँको प्रेसर नापौँ एकपल्ट।
हस्।
तपाईँको चाहिँ प्रेसर अलिअलि ठिक भएको छ, नर्मलै भइरहेको छ। एकछिन आराम गर्नुहोस् है। आन्टी मैले यहाँ औषधिहरू लेखिदिएको छु, टाइम टाइममा नछुटाइकन खानु होला है। बिस्तारै उठ्नुहोस्, बिस्तारै।
ल न के भयो डाक्टर साहब? डाक्टर साहब
ल के भयो, के भयो उहाँलाई, के भयो? ओहो, उहाँलाई त मुटु कमजोरी भएको रहेछ, त्यही भएर ढल्नु भएको रहेछ नि त। खोइ तपाईँ पछाडि फर्केर कपडा खोल्नुहोस् त।
के कपडा खोलिदिने? खुलेआम कपडा खोल भन्ने हो? मान्छेको अगाडि कोही कपडा खोल्छ? हुँदैन यो त।
हे तपाईँ त मैले टी सर्ट पो खोल्नु भनेको थिएँ, सुई लगाउनु पर्ने भएर।
ए त्यस्तो पो कुरा अघि नै भन्नु पर्दैन त। ल खोल्नै पर्दैन नि, ल हाल्नु ल।
थेट, म कहाँ जाने हिँड्ने मान्छे, तैँले त ठोक्कर यहाँ आएर फसेर म हिँडेँ।
कस्तो शीतल हावा आएको छ है।
अँ साह्रै शीतल।
अनि तपाईँलाई गाउँ कस्तो लाग्यो त?
गाउँ त ठिकै हो, तर गाउँभन्दा पनि तिमी धेरै राम्री लाग्यो मलाई।
के गर्नुहुन्छ तपाईँ?
अब के गर्नु नि, मेरो बारेमा त कुरै नगर न। अब म त एउटा बिजनेसम्यान हेर, पोखरामा त यति बिजनेस छ नि, अनि काठमाडौँमा त झन् कुरै नगर। तिमीलाई त म सुखै सुखमा पालिदिन्छु के।
तपाईँलाई अलिकति लाज शरम लाग्दैन? मैले त तपाईँलाई गाउँ देखाउन लिएको, तपाईँको घरमा श्रीमती छैन?
नरिसाउ न, मैले त मजाक पो गरेको। साँच्ची तिम्रो घरमा चाहिँ को को छ अरे?
दाई हुनुहुन्छ, बहिनी छ, दाई बजारतिर जानुभएको छ।
अनि दाइ चाहिँ खोइ त? ए हो र।
ओहो दिदी सन्चै हुनुहुन्छ? अनि चिया खानुभयो? यहाँ नि यस नानीलाई एकदम भोक लागेको छ, यसो बिस्कुट दिनु न। अनि यसो मलाई त्यो सामानहरू पनि हालिदिनु है। यसो के अरे सामानहरू सकिरहेको छ घरमा, सामान लानुपर्ने छ, यसो के के छ दालचिनीहरू यसो हालिदिनु है त।
यसो चाउचाउ पनि दिनु है। अनि बिस्कुट पनि खान्छ नानी? हुन्छ? अरू के खान्छ? खाँदैन? ल बिस्कुट म दिन्छु है त। ल यो खाऊ ल। ल ल दिदी धन्यवाद। जाउँ।
होइन दाइ, को हो यो नानी?
ऊ मेरो छोरी हो नि भाइ।
होइन होला, अघिसम्म एक्लै हुनुहुन्थ्यो, कहाँबाट आयो छोरी?
किन म उहाँको छोरी जस्तो देख्दिनँ र?
त्यस्तो भन्नु खोजेको होइन नानी।
नत्र भए के भन्न खोजेको त?
है बाउ भन्दा छोरी गरेर रहेछ, बाउ त सोझो थियो त, छोरी त के साह्रो कडा हो, टिमुर्केको रहेछ मान्छे त।
अनि हामी कडा त हो नि है बाबा।
ए ल ल धेरै नगर, अङ्कल त्यस्ता मुख मुख लाग्छन्, आफूभन्दा ठुलो त अलि इज्जतसँग बोल्नुपर्छ नि त। ल ल त्यसो ल जाऊ भित्र जाऊ, भित्र गएर बस जाऊ।
को हो यी नानी? नढाँटिकन भन्नुहोस् त।
यो नानी को हुनु भाइ? अघि
ए हो र दाइ, तपाईँ साह्रै मर्केर हुनुहुँदैछ, धेरै राम्रो काम गर्नुपर्छ दाइ तपाईँले।
लिनुहोस् अङ्कल, पानी पिउनुहोस्।
ओहो, पानी लिएर नानी तिमीले?
हजुर,
नानी त सोझी पो रहेछन्, ज्ञानी पो रहेछन्, भन्दैन नि अङ्कलहरूले पानी ल्याएर दिन्।
आखिर छोरी कसकी?
म सोझी पनि छु र कडा पनि छु।
हो, तिमी कडा पनि रहेछौ, सोझी पनि रहेछौ, यो पानीमा कडा त छैन नि नानी।
छैन हजुर, छैन, खानुहोस्।
ओहो मैले त भुसुक्कै बिर्सेछु त हौ। झन् भाइलाई अघि नै भोक लाग्यो भन्दै थिएँ यार, मलाई अघि खाना पनि खाएको छैन भन्दै थिएँ, म झन् खाजा बनाउँछु भनेको कुरै कुरामा भुसुक्कै बिर्सेछु। छोरी यो ल ल ल ल अब छोरी र तिमी यसो कुरा गर्दै गर्नु है, म चाहिँ यसो खाजा बनाउनु जान्छु, अनि खाजा खाएर अनि दाजुभाइ बसेर मजाले कुरा गरौँ नि है त।
हजुर हजुर हजुर।
ल
ए हुन्छ दाइ, हुन्छ।
ल त ल।
नानी तिम्रो नाम चाहिँ के हो नि?
हजुर, मेरो नाम मञ्जली हो नि।
ए अनि कति पढ्छौ?
म 3 कक्षामा पढ्छु।
यति बेला भइसक्यो, कहाँ गएछन् यिनीहरू? हेर्न जानु पर्यो।
साँच्ची तिम्रो नाम चाहिँ के हो? मैले त सोध्नै बिर्सेछु।
मेरो भावना। अनि हजुरको?
जङ्गबहादुर।
ए हो र। ला दिदी आइरहेको हो कि क्या?
होइन हो, के गर्नु लाग्नुभएको तपाईँहरू? यत्रो बेर खोजिसके।
गाउँ घुम्न आएको नि।
राम्री केटी त देख्नै हुँदैन, पछि पछि लागिहाल्नु पर्छ। तिमीलाई त बुढा।